भोलि शुक्रबारबाट देशव्यापी रूपमा रिलिज हुन लागेको छमाया छपक्कै फिल्मले गत वर्ष रिलिज भएको छक्का पन्जा 3 फिल्मको जति नै बक्स अफिस कलेक्सन गर्न सफल होला त? पछिल्लो समय यो कुरा एकदमै धेरै चर्चामा रहेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। भोलि शुक्रबारबाट देशव्यापी रूपमा रिलिज हुन लागेको छमाया छपक्कै फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। यस फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले दमदार बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। छमाया छपक्कै फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ दीपकराज गिरी, दिपाश्री निरोला, जितु नेपाल, केदार घिमिरे, केकी अधिकारी आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म कमेडीमा आधारित रहेको छ। यो फिल्मको गीत सङ्गीत र ट्रेलरलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ। युट्युबमा एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भइसकेको छ भने युट्युबमा एकदमै राम्रो भ्युजहरू पनि प्राप्त गरिसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय छमाया छपक्कै फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। गत वर्ष दसैँमा छक्का पन्जा 3 फिल्म देशव्यापी रूपमा रिलिज भएर 20 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेर सुपरहिट साबित भएको थियो। जसको कारणले गर्दाखेरि पनि यतिखेर छमाया छपक्कै फिल्मले छक्का पन्जा 3 फिल्मको रेकर्डलाई ब्रेक गर्न सफल होला त भन्ने कुरो एकदमै धेरै चर्चामा रहेको छ। छमाया छपक्कै फिल्म भोलि शुक्रबारबाट देशव्यापी रूपमा रिलिज हुँदैछ भने भोलि शुक्रबार यो फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आएमा यो फिल्मले छक्का पन्जा 3 को जस्तै बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। किनभने यो फिल्म पनि छक्का पन्जा 3 जस्तै एकदमै धेरै चर्चामा रहेको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आएमा यो फिल्मले 20 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र छमाया छपक्कै फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सक्छ जस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै भोलिदेखि यो फिल्म देशभर रिलिज हुँदैछ, आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। हेरिसकेपछि हामीलाई कमेन्ट गर्न पनि नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।